पहाडले पेलेर निचोरिए, कर्मको कोइलाले पोलेर निखारिए। भन्छन् मेरो जीवन कथा सुन्न लायकको छ रे। यात्रा, a journey of life.
सफलताका लागि सङ्घर्ष चाहिन्छ अनि सङ्घर्षका लागि आत्मविश्वास, इच्छा शक्ति र तत्परता। त्यसपछि पाएको सफलताले नसोचेको उचाइमा पुर्याउँछ। नमस्कार, म निष्मा। कार्यक्रम यात्रा अ जर्नी अफ लाइफमा यहाँलाई स्वागत छ। समाजमा स्थापित प्रतिष्ठित तथा प्रतिभावान व्यक्तित्वहरूको जीवन यात्रा हो यो। हामी प्रस्तुत गर्छौँ उहाँहरूका सङ्घर्षका कहानी, जिन्दगीका रमाइला क्षण, कठिन क्षण तथा विविध अविस्मरणीय क्षणहरू जुन सुन्न लायक छन्। उहाँहरूले सुनाउनुहुनेछ उहाँहरूको नितान्त व्यक्तिगत वास्तविक जीवन कहानी र सफलताका कथाहरू।
यात्रा, a journey of life.
सदाझै आजको यात्रामा पनि एक विशेष व्यक्तित्व हुनुहुन्छ, नेपाली साङ्गीतिक क्षेत्रका एक विशेष हस्ती जोद्वारा स्वरबद्ध गीतहरू अझै पनि कालजयी छन्। लाउन त प्रीत, तिमी सामु लगायतका चर्चित गीतमा आफ्नो सुमधुर स्वर भर्नुभएका गायक प्रबेश मान शाक्य आज हाम्रो यात्रामा हुनुहुन्छ।
नमस्ते, म गायक प्रबेश मान शाक्य। मेरो जन्म हजुरको प्रसुति गृहमा भएको थियो। मेरो चाहिँ घर चाहिँ ओमबाल टोल, जोरगञ्ज स्थान, 23 वडा। मेरो स्कुल लाइफ चाहिँ सबभन्दा पहिला चाहिँ EPS English preparatory school लगनमा थियो पहिला, त्यहाँबाट सुरु भयो। त्यहाँ मैले क्लास 1 हो कि मैले 2 सम्म मैले पढेको याद भएन मलाई होइन। त्यो बेला हाम्रो प्रिन्सिपल एनके सिंह हुनुहुन्थ्यो। त्यो पछि नजिकको फेरि स्कुल नव आदर्श माध्यमिक विद्यालय बसन्तपुर दरबारको ठिक अगाडि, त्यहाँ मैले क्लास 4 सम्म पढेँ। त्यो पछि त्यहाँबाट जम्प गरेर फेरि जुद्धोदय माध्यमिक विद्यालय जेपी हाई स्कुलमा क्लास 10 सम्म मैले र एसएलसी पनि त्यहीँबाट मैले गरेको थिएँ। सानोमा एक्चुअल मलाई त्यो आर्ट फिल्मै मनपर्ने, मलाई सानोमा मलाई मनपर्ने चाहिँ अघि पनि भने गायन होइन, अनि आएर खेलकुद भयो, अनि आएर पेन्टिङहरू गर्ने, स्केचहरू गर्ने, अनि ड्रामाहरू खेल्ने, त्यस्तो चाहिँ खुब मनपर्छ मलाई।
प्रबेश मान शाक्य वरिष्ठ गायक पन्ना काजी शाक्यका छोरा समेत हुनुहुन्छ। बुवाको प्रेरणामा उहाँलाई सङ्गीतमा हौसला कसरी मिल्यो?
घर परिवारमा चाहिँ मेरो बुवा स्वयं वरिष्ठ गायक पन्ना काजी, अनि मेरो आमा ज्ञानदेवी, मेरो 4 दाजुभाइ अनि मेरो दिदी, एक्लो दिदी हुनुहुन्छ। अब सबभन्दा पहिला सङ्गीतमा मेरो बुवा 2007 सालदेखि नै तपाईँको रेडियो नेपालमा स्थापना कालदेखि नै मेरो बुवाले सङ्गीतमा लाइफ बिताउनु भयो। त्यसै मैले सुनेको मेरो हजुरबुवा पनि गाउनुहुन्थ्यो। हाम्रो घरमा तल ज्यासल त्यो सुनको काम हुन्थ्यो, अनि त्यो मेरो बाजेले चाहिँ अब टोलमा सबै त्यो भजनहरू पनि गर्थ्यो मेरो बुवाले मलाई भनेअनुसार। त्यो पछि चाहिँ मेरो बाजे पनि एकदमै सक्रिय म्युजिकमा तपाईँको। त्यो पछि मेरो बुवा पनि अब ज्यासलको काम छोडेर हजुरको रेडियो नेपालतिर गीत गाउनेतिर जागिर खानुभयो उहाँले। अनि त्यो पछि पहिलो चाहिँ मेरो बुवाले, त्यो पछि चाहिँ मलाई जहाँसम्म लाग्छ म चाहिँ अलिकति गिटारहरू बजाउने, गिटार सिङ म्युजिकहरू एकदम मनपर्ने। त्यो पछि मेरो भाइ पवित्रमान शाक्यले यो क्षेत्रमा एकदम इन्ट्रेस्ट राख्यो, अनि चाहिँ ल हुन्छ भनेर बुवाले हामी दुवैजनालाई अब यो आफ्नो मन परेको चिज चाहिँ गर्नुपर्छ भनेपछि हामी दुवैजना रेडियो नेपालमा भोइस टेस्ट पनि दिन हामीले लग्यो। अनि चाहिँ त्यो भोइस टेस्टमा चाहिँ मैले धेरैचोटि भनिसकेँ, पवित्र चाहिँ पास भयो, म चाहिँ फेल भयो होइन। त्यो पनि एउटा यादगार चिज हो तपाईँको। तर मेरो बुवाले भन्नुहुन्छ सङ्गीत भनेको चाहिँ तपाईँको त्यो भगवान्कोले दिएको आशीर्वाद हो। यो साह्रै गम पद निशा यो 12 सुर चाहिँ मा भगवानै हुन्छ। त्यस कारण जथाभावी चाहिँ मान्छेले यो भगवान्ले वरदान दिएको हुँदैन। त्यस कारण यो चाहिँ यसलाई चाहिँ एकदम माया गर्नुपर्छ। सङ्गीतलाई चाहिँ खेल सम्झनु हुँदैन, लागेपछि निरन्तर लागिरहनुपर्छ।
गायक तथा सङ्गीतकारका लागि वाद्यवादन अभिन्न अङ्ग सरह हुन्छ। उहाँले आफ्नो पहिलो वाद्यवादनलाई कसरी सम्झनुहुन्छ?
बाल्यकालबाटै मैले त्यो सारेगम पदनिसा नै मैले सिकिसकेको थिएँ। अनि त्यो पछि बुवाले ताल के भनेको तालको पुरा ज्ञान दिनुभयो। त्यो पछि यो अनि गिटारमा इन्ट्रेस्ट थियो मलाई। गिटारमा इन्ट्रेस्ट भएपछि तपाईँको मैले हाम्रो पिपल बोर्डको अगाडि ठ्याक्क हाम्रो गौतम तुलाधर सरका मैले 3 महिना गिटार क्लास लिएँ।
त्यो पछि पनि मैले अलिकति अब क्लासिकल सिक्नुपर्छ भन्ने हिसाबले मतलब चाहिँ हाम्रो पण्डित गुरु चेतना शर्माजी सरको पनि मैले एक महिना क्लासिकल भोकल लिएँ। त्योपछि अनि फेरि पनि मैले चाहिँ अलिकति यो म चाहिँ अलिकति आधुनिक मतलब चाहिँ अलिक पप अनि चाहिँ अत्याधुनिक गीत सबै प्रकारको गीत गाउनु भएको हुनाले अलिकति क्लासिकलमा अझ नलेज चाहिन्छ जस्तो लागेर मैले भोकलको मात्र मैले टेस्ट लिएको हो क्लास। गुरुदेव कामतजीसँग चाहिँ हाम्रो डोरेमीमा मैले एक महिना क्लास लिएँ। अनि उहाँले भन्नुभयो धेरै क्लास पढ्नु तपाईँलाई अलिकति गड गिफ्ट भएको हुनाले तपाईँले राम्ररी जानिसक्नु भएको छ, योभन्दा बढी गीत गायो भने फेरि तपाईँ स्वर घुमाए घुमाइ गर्छ तपाईँले भन्ने चाहिँ उहाँले मलाई चाहिँ त्यो भयो। तपाईँको
हरेकको लागि जिन्दगीमा गरेको पहिलो महत्त्वपूर्ण कुरा यादगार बन्छ नै। प्रबेश मान शाक्यज्यूले आफ्नो पहिलो रेकर्डिङलाई कसरी सम्झनुहुन्छ?
मेरो पहिलो गीत चाहिँ तपाईँको त्यो कस्ती हँसिली रूप भरिली सन्ध्यामा फुलेकी, चाहेको जस्तो मुहार सुन्दर मनमा बसेकी भन्ने गीत थियो। अनि त्यो एउटा चाहिँ हरि भैरवनाथ रिमालजीको एउटा किताब चाहिँ थियो मसँग, त्यो मेरो भाइले दिएको जस्तो लाग्यो मलाई होइन। मेरो भाइले पनि उहाँको गीत गाउनुभएको थियो। अनि त्यो गीत हेरेँ, त्यो हेरेपछि मलाई मन पऱ्यो। मन परेपछि अब आफ्नो चाहिँ भोइस टेस्टमा फेल भएको, फेरि अब एउटा गीत रेकर्डै गर्नु पऱ्यो, अब चाहिँ केही चिज गरेर देखाउनु पऱ्यो होइन भनेपछि अनि हाम्रो दिप तुलाधर दाई अनि गोपाल दाई अनि भरत देउराली होइन, त्यो बेला चाहिँ हाम्रो प्रवीण गुरुङजी भन्ने थियो, अब कमल छेत्री दाईहरू। त्यहाँदेखि ट्योरमा चाहिँ तपाईँ कान्छा बुद्ध बज्राचार्य भनेको एउटा संस्कृत विदको घरमा उहाँ चाहिँ एकदम म्युजिकमा पनि नाटकमा सबै डान्समा एकदमै नेपालको एकदमै वरिष्ठ मतलब चाहिँ व्यक्तित्व हुनुहुन्छ कान्छा बुद्ध बज्राचार्य। उहाँ घरमा एउटा सानो त्यो एउटा गलीमा सानो एउटा दुईवटा सानो कोठामा चाहिँ एकदमै धेरै मान्छे पनि नअट्ने, त्यहाँ चाहिँ दिप तुलाधर दाईको भोपाल दाईको संयोजनमा एउटा त्यो गीत रेकर्ड भयो। त्यसरी मेरो सङ्गीत यात्रा सुरु भयो। अनि रेडियो नेपालमा त्यो लक्की, मेरो चाहिँ लक्की, मलाई चाहिँ हरेक चिजमा कहिलेकाहीँ लकले फेल गरेको छ, मलाई याद छ, भगवान्लाई thank you भन्न चाहन्छु म होइन। त्यो गीतलाई नि रेडियो नेपालमा एउटा के भयो भन्दाखेरि बाहिरबाट रेकर्ड गरेर यदि चाहिँ कसैले चाहिँ भोइस टेस्ट गरेर मतलब चाहिँ बोरो राखेर चाहिँ पनि भोइस टेस्ट दिन सक्ने भन्ने चाहिँ त्यो प्रावधान चाहिँ रेडियो नेपालले ब्रोडकास्ट गर्यो। त्योपछि मैले त्यो गीतलाई त्यहाँ रेडियो नेपालमा मैले राख्थेँ होइन। त्यो राखेपछि त्यो गीत चाहिँ बोर्डले चाहिँ त्यो गीत चाहिँ पास गर्यो। म भोइस टेस्ट चाहिँ पास भयो 2045 सालमा। 45 सालमा 44 सालमा मेरो बिहा भयो, 45 सालमा होइन। अनि एउटा अर्को एउटा कुरा मैले त्यसमा म जोड्न चाहन्छु। मेरो बिहाको हुँदाखेरि चाहिँ अब मेरो बुवा नारायण गोपाल दाई चाहिँ अब 23 सालमा मेरो त्यो कम 17औँ रेडियो जन्मोत्सवको उपलक्ष्य हुँदाखेरि मेरो बुवाले चाहिँ सर्वोत्तम साधक गायकमा स्वर्ण पदक पाउनुभएको थियो, नारायण गोपाल दाईले चाहिँ सङ्गीतमा पाउनुभएको थियो। अनि मेरो बुवा र नारायण गोपाल दाई खुब मतलब चाहिँ मिल्ने, एकदम धेरै नै मिल्ने। अनि त्यो बिचमा के भयो थाहा छैन होइन। त्यो पैसा अलिकति त्यहाँ अलिकति रेडियो नेपालमा अब मलाई देख्यो, मलाई बच्चादेखि यार ग्रुपिजम जस्तो भयो देख्यो। यता चाहिँ नातिकाजी शिवशङ्कर मतलब चाहिँ मेरो बुवाहरू एकातिर जस्तो लागेपछि नारायण गोपाल दाईहरू, गोपालरञ्जन दाईहरू अनि अमर गुरुङ दाईहरू यता जस्तो त्यस्तै भयो। त्यही मतलब चाहिँ त्यो के भएको त्यो चाहिँ थाहा छैन होइन। त्यो अलिकति नेपाली सङ्गीतमा अलिकति दूरी चाहिँ यस्तो फाटेको जस्तो देख्यो मैले। यो त राम्रो चिज होइन यो होइन, यो त एक भएर बढ्नुपर्छ, जो आए पनि अगाडि राम्रै आउने हो। अनि मेरो बुवाले चाहिँ 7 सालदेखि त्यत्रो 32-33 वर्ष काम गरेको। अनि मेरो बुवाले चाहिँ त्यस्तै रेडियो नेपालमा एउटा विकास समिति भएपछि मेरो बुवाले चाहिँ त्यहाँ जागिर छोडिदियो। तपाईँको जागिर छोडेपछि घरतिरै लागेर हामीलाई चाहिँ आफ्नो चाहिँ हुर्काउनु सुर्काउनुतिर लागेर त्यसरी हामी व्यवस्थित गर्नुभयो। अनि मेरो बिहा भयो। अनि मैले चाहिँ नारायण गोपाल दाइले बोलाउने मेरो इच्छा भयो होइन। समकालीन त्यो देखेको मेरो बुवाको त्यो मनपर्ने, मेरो जहाँ पनि भेट्यो भने नारायण गोपाल दाइले बुवाले कस्तो छन् जहाँ भेट्यो भने सोध्नुहुन्थ्यो उहाँले। अनि मैले गएर आफै गएर चाहिँ कार्ड दिन गएँ। अनि नारायण गोपाल दाइ आउनुभयो 44 सालमा। नारायण गोपाल दाइले यस्तै कोट ल्याएको थियो, ब्लू कोट। त्यो बेला मैले ब्लू कोटलाई ब्लू कोट मलाई बढी मनपर्छ। अनि पछि चाहिँ मलाई उहाँले के भन्नु भने मेरो बुवाले चाहिँ भनेपछि ल तिमी के गर्छौ भन्दाखेरि कार्ड दिन जाँदाखेरि चाहिँ मैले चाहिँ मलाई गीत गाउन असाध्यै इच्छा थियो नारायण दाइ भने, ल ल तिमीले गाउनुपर्छ भनेपछि अनि उहाँले पछि मेरो पछि उहाँले केही गीतहरू रेकर्ड गरेको छ तिमीले भनेपछि मैले एउटा गीत गरेको छु दाइ नारायण दाइ होइन, त्यो रेडियो नेपालमा त्यो भोइस स्टेसन पास भयो, अलिअलि त्यो गीत लिएर आऊ भन्ने चाहिँ क्यासेटमा मैले चाहिँ पछि चाहिँ उहाँको घरमा गएर मैले क्यासेट, म र मेरो फुपूको छोरा चाहिँ उहाँको घरमा गएर पछि चाहिँ क्यासेट मैले दिनु गएँ। पछि नारायण दाइले त्यो क्यासेट त्यही सुन्यो, मलाई सुनेपछि मलाई त्यो भनेको अझै याद छ। अब चाहिँ काजीको नाम चाहिँ तिमीले राख्छ ल, अब आऊ तिमीलाई एउटा म कम्पोजिसन दिन्छु भन्नुभएको थियो उहाँले। अनि त्यो बेला चाहिँ ट्याक्कै बिहा पनि भइरहेको थियो। अनि फेरि मेरो एउटा गीत पनि रेकर्ड भयो। त्योपछि मेरो गीत एउटा त्यो लाउन त प्लेट लगाइदियो यो फुलमा बाह्र बनी भन्ने रविन्द्र शाहजीको रचनामा समुचित भास्कर सङ्गीतमा त्यो गीत असाध्यै हिट भयो। त्यतिकैमा त्यो मैले त्यो चिजै बिर्सेँ कि त, यता प्रोग्राम भयो यता इन्टरभ्यू यता भन्ने चाहिँ हुँदा हुँदा त्यो अब त्यो नारायण दाईको सङ्गीतमा मैले गीत गाउनु पाइनँ। पछि चाहिँ उहाँ स्वर्गीय भयो होइन। त्यो एउटा चाहिँ अझै दुःख लाग्छ मलाई सम्झिँदाखेरि। यदि नारायण दाईको एउटा गीत गाउनु पाएको भए आज चाहिँ त्यो एउटा ठुलो यादगार हुन्छ। अनि अर्को एउटा कुरा तपाईँसँग, म नारायण दाईको मेरो बुवाको असाध्यै फ्यान। मलाई कि त मेरो बुवाकै स्वर मनपर्छ कि नारायण गोपालको। अनि मैले नारायण गोपालको मसँग कलेक्सन छ तपाईँको, नारायण गोपाल दाईको सुरुको त्यो स्वर्गकी रानीको त्यो 78 स्पिडको डिस्क पनि मसँग छ तपाईँको। मान्छे जब त्यो फ्यान हुन्छ नि त्यो चिजहरू चाहिँ गीत सुन्ने मात्र पनि हुँदैन जस्तो लाग्छ मलाई। उहाँलाई असाध्यै भित्रदेखि माया गर्नुपर्छ मेरो बुवाले सिकाएको। अनि मेरो बुवाको पनि रेकर्डहरू मैले संरक्षण गरेको छु। नारायण गोपाल दाईको त्यो स्वर्गीय रानी एक कुञ्जमा गुन्जी भन्ने गीत पनि छ मसँग 78। त्योपछि नारायण गोपाल दाईको ब्लुज नोट एउटा चाहिँ रत्न रेकर्डिङबाट जापानमा तयार भएको त्यो रेकर्ड पनि छ मसँग। अनि नारायण गोपाल दाईको अर्को चारवटा गीत भएको मायाको आधारमा झरेको पात जस्तै, अनि जुन मतलब समथिङ अर्को एउटा चाहिँ मायाको अलिकति चारवटा गीत छ त्यसमा विपना नभए भन्ने त्यो गीतमा चाहिँ नारायण गोपाल दाईको चाहिँ सायद मलाई राजा महेन्द्र स्वर्गीय हुँदाखेरि जस्तो लाग्छ है त्यो उहाँको रेकर्ड पनि छ। त्यसमा नारायण गोपाल दाईको कपालै छैन, कपाल खोराएको थियो। अनि नारायण गोपाल दाईको त्यो सबै गीतहरू मैले एउटा सानो बुक लेखेको छु, त्यहाँ चाहिँ 30-40वटा गीतहरू मैले आफ्नो ह्यान्डराइटिङले लेखेर कर्डर लेखेर पनि प्र्याक्टिस गर्थेँ म। मेरो बुवाको गीतहरू उहाँको गीतहरू मैले असाध्यै माया गर्ने। भन्नु खोजेको के छ भन्दाखेरि हामीले यो सङ्गीतमा लागेपछि असाध्यै माया गर्नुपर्छ। नारायण गोपालको स्वरमा मेरो बुवाको स्वरमा म भन्छु होइन, एउटा भवानी छ तपाईँको, धेरैले भन्नुहुन्छ होइन। मेरो बुवाले त अब कतिले त अब रेडियो नेपालमा तल मेमोट भनेर पनि भन्नुहुन्थ्यो। त्यस अब धेरै कुराहरू याद आइरहेछ होइन। हो,
Yatra, a journey of life. Yatra, a journey of life.
साङ्गीतिक यात्राका क्रममा आफूले गाएका चर्चित गीतहरू कसरी सम्झनुहुन्छ?
लाउन त प्रीत लगाइदियो भन्ने गीत हिट भयो तपाईँको। त्यो हिट भएपछि एकदम अनि मलाई एउटा चाहिँ के भयो भने अफिसबाट चाहिँ तपाईँको म एउटा जब होल्डर पनि हो। अब मैले अहिले एउटा इन्सुरेन्समा काम गर्दैछु, म गरिरहेको छु। पहिले नेसनल लाइफ इन्सुरेन्स, अहिले एनएलजी इन्सुरेन्स भन्ने, त्यहाँ 32 वर्ष भयो म काम गरेको। त्यो कामको सिलसिलामा मलाई चाहिँ त्यो पोखरामा चाहिँ स्टाफ एकजना चाहिँ त्यो ट्रेनिङमा चाहिँ जानुभएछ बम्बई। त्योपछि मलाई चाहिँ त्यो मौका आयो कि पोखरामा गएर त्यो काम गर्ने मौका मैले पाएँ, सायद 2 महिना जस्तो लाग्छ मलाई। अनि त्यहाँपछि मैले त्यो पोखरा भ्रमण गरेँ। भ्रमण गरेपछि असाध्यै राम्रो ठाउँ यो बा, यो ठाउँको त एउटा गीत अहिलेसम्म चाहिँ गीत बनेकै छैन यो ठाउँमा। पोखरा अब कसैले स्विजरल्यान्ड भन्छ, कसैले मतलब चाहिँ अर्कै मतलब फ्लेभर सिमला स्विजरल्यान्ड ठुलो बनाउन यो नेपालको एउटा चाहिँ मतलब चाहिँ असाध्यै सुन्दर प्रकृतिले बास गरेर माछा पुछ्रे जुन सडक कोठाबाट नै मैले देखेको थिएँ, अझै याद छ मलाई। फर्स्ट टाइम म कोठाबाट उठ्दाखेरि झ्याल खोल्दाखेरि जुन माछा पुछ्रेको दृश्य देखेको, त्यो मेरो जिन्दगी एउटा ठुलो आनन्दको क्षण मलाई अहिलेसम्म सम्झिन्छु। त्योपछि बिचमा एउटा अर्को गीत हिट भयो तपाईँ, त्यो तिमी सामु नभएर टाढा हुँदा रुन मात्र मन लाग्छ सम्झेर माया भन्ने। अनि उहाँ चाहिँ हाम्रो उषा श्रेष्ठजीले लेख्नुभएको। अनि मैले उहाँलाई चाहिँ फोन गरेर के भने, दिदी पोखरामा अहिले म छु, तपाईँले चाहिँ एउटा पोखरा सम्बन्धी गीत चाहिँ एउटा चाहिँ बनाइदिनु पऱ्यो मलाई भन्दाखेरि, अनि एउटा चाहिँ लक्कीले चाहिँ त्यो बेला उहाँहरूकै होइन दाईको, पियुष दाईको होटल फुलबारी पनि बन्दै थियो, अनि उहाँहरू पनि त्यहाँ भ्रमण गर्नुहुन्थ्यो। त्योपछि गीत लेख्नुभयो, गीत लेखेपछि चाहिँ त्यो गीत मैले कम्पोजिसन गरेँ, पोखरामा बसेर कम्पोजिसन गरेँ। गरेपछि त्यो गाना चाहिँ मैले रेकर्ड गरेँ। त्यसको चाहिँ सङ्गीत मेरो आफ्नै, मनै हर्ने मनै हर्ने दिले छुने क्या राम्रो पोखरा भन्ने। त्यो रेकर्ड भइसकेपछि अनि भिडियो बनाउने चाहिँ नेपाल टेलिभिजनबाट चाहिँ मलाई चाहिँ कुरा चल्यो तपाईँको। अनि एउटा कुरा के छ भन्दाखेरि म त्यो अफिसको त्यो फ्राइडेतिर चाहिँ म सहिलो प्लेनमा बसेर घरमै आउँथेँ म। अनि स्याटरडे फेरि म पोखरा जान्थेँ। अनि त्यही क्रममा गिटार रेकर्ड भयो। अनि एनटिभीबाट चाहिँ एउटा हाम्रो भाइ नै हो होइन, जीपी तिमिल सेना मेरो पसलमा आइराख्नुहुन्थ्यो। त्यो चाहिँ उहाँले दाइ तपाईँको गीत बनाउनु पऱ्यो होइन, मैले अहिलेसम्म भिडियोहरू केही पनि बनाएको छैन। मैले भने अहिलेसम्म कुनै बनाउनु भएको छैन तपाईँले, उहाँको म्युजिक प्लस भन्ने प्रोग्राम थियो, मैले चाहिँ छैन दाइ भने ल हुन्छ भने। अनि उहाँले मैले ल बनाउनुहोस् तपाईँ भनेपछि हामी टिमै गएँ। त्यसको चाहिँ जीपी तिमिल सिन्हा भाइको चाहिँ त्यो डिरेक्सन, अनि क्यामेरा चाहिँ हाम्रो सुरेश मानन्धर भाइ हुनुहुन्थ्यो होइन। असाध्यै हाम्रो टिमले त्यो गीत राम्रो भयो। अनि एउटा कुरा चाहिँ सबभन्दा राम्रो कुरा चाहिँ त्यो अफिसमा त्यो पनि क्षण के छ भन्दाखेरि जब हामी त्यो पुरा त्यो पोखराको बिन्देबासिनी, तालबाराई, मतलब चाहिँ महेन्द्र गुफाहरू सबै सुटिङ गरे। अब चाहिँ तपाईँको चाहिँ तालबारैको नै हामी नछुटाउने भन्ने चाहिँ कुरा भयो तपाईँको। ल भनेर तालबारेको हामी सुटिङ गर्न गएँ। सुटिङ गर्दा गर्दै यस्तो पानी पऱ्यो कि तपाईँको यस्ता चाहिँ पानी पऱ्यो। पानी परेपछि अनि हाम्रो सुटिङ पनि सक्यो। हामी त्यो बेला चाहिँ अनि त्यो बोटमा बसेर हामी फर्किरहेको थियो तपाईँको होइन। मैले अघि भने नि एउटा स्विमिङको एउटा राम्रो एउटा चाहिँ त्यो पनि स्विमिङहरू भनेको चाहिँ राम्रो त्यो सिक्नुपर्ने रहेछ। त्यो बेला चाहिँ त्यो ठुलो आँधीबेर जस्तो आयो तपाईँको, छाल जस्तो आयो, मानव कि त्यो ढुङ्गै पल्टिने खालको। त्यो भिडियोमा पनि मैले सोलो आफै गिटार बजाएर तपाईँ आफैले खेर त्यो कुनासम्म गएको त्यो मलाई याद आउँछ। त्योपछि यस्तो हल्लियो कि तपाईँको त्यो पल्टिन लागेको छ। अनि मलाई अनि याद छ सुरेशले भनेको होइन, प्रवेश दाई अब त बर्बाद हुनुभयो, यत्रो महँगो क्यामेरा यो त डुब्यो भने त मेरो ज्याकेट पनि जाने भयो। अनि मैले भनेर हामीले सबैले त्यो क्यामेरालाई भयाभरको लुगाले छोपेर आफ्नो छेउसँग ल्याएर हामीले त्यो क्यामेरा बचाएको पनि अहिले चाहिँ याद छ। र त्यो गीत चाहिँ असाध्यै यहाँहरूले मन पराइदिनु भयो, श्रोताहरूलाई त्यो सबै क्रेडिट श्रोताहरूलाई जान्छ।
साङ्गीतिक क्षेत्रमा दशकौं बिताउनु भएको उहाँले वर्तमान साङ्गीतिक परिवेश र विगतमा के फरक पाउनुहुन्छ?
दुःख लाग्दो कुरा के छ भने जस्तो मैले मेरो त्यो त्यस्तो पपुलर गीतहरू नेपाल टेलिभिजनमा छ होइन, जस्तै लाउन त प्रीत भन्ने गीत पनि अहिलेसम्म मैले भेटाएको छैन होइन। बल्ल बल्ल कोसिसमा चाहिँ तपाईँको यो साँझ ढलिरहेछ नसालु रात भन्ने एउटा भेटेँ मैले। अनि त्योपछि तिमी सामु एउटा भेटेँ मैले होइन। पुरानो गीतहरू थुप्रो छ। र अहिले चाहिँ के छ भन्दा म जस्तै अब म तपाईँलाई एउटा चिज अर्को पनि भन्न चाहन्छु। मेरो एउटा चाहिँ हबी अर्को जस्तै मेरो एउटा म्युजिक सोरुम पनि थियो न्यु रोडमा, मेलोडी टाइम भन्ने, त्यो धेरैले थाहा छ त्यो। त्यही क्रममा चाहिँ अब मैले के भने यो संरक्षण चाहिँ गर्नु पऱ्यो। मेरो गीत त अब टेलिभिजनमा कहाँ हरायो थाहा छैन, रेडियोमा पनि छ कि छैन त्यो थाहा पाएन। अनि मैले चाहिँ एउटा चाहिँ क्यासेट पसल खोल्ने चाहिँ इच्छा भयो। त्योपछि सङ्गीतलाई के गर्नुपर्छ संरक्षण भन्ने चिज। अनि त्योपछि मैले क्यासेट पसल खोलेँ। खोलेपछि तपाईँको टेक्निकल्ली भनौँ न, अब त्यो बेला हामी क्यासेट पछि त्यो मतलब सिडी आयो, अब त सङ्गीतको धेरै नै मतलब चाहिँ राम्रो हुने भयो। हुँदा हुँदा एउटा चाहिँ कुरामा म यहाँ प्रस्तुत गर्न चाहन्छु है, दर्शक माझले कति कुरा थाहा हुँदैन। टेक्निकली कुरा चाहिँ म हल्का अलिक पछि गर्छु। त्यो सिडी पसल मैले किन खोलेको, क्यासेट पसल किन खोलेँ, मेलोडी टाइम होइन, मेलोडी टाइम न्यु रोडमा त्यो एक तला माथि खोलेको थियो, जुन चाहिँ इम्पोसिबल थियो कि मान्छेहरू माथि आएर कसरी किन्छ भन्ने भएको थियो। मैले त्यहाँ सक्सेस बनेँ मैले त्यो, किनभने सङ्गीतलाई माया गर्ने नेपाली दाजुभाइहरूले मलाई पनि धेरै माया गर्यो। त्यो पछिको एउटा कुरा मलाई अहिलेसम्म याद छ, त्यो बेला एकजना मान्छे आउनुभयो, रामबाबु केसी दाई भन्ने है, उहाँ चाहिँ असाध्यै म्युजिकको लभर। अनि उहाँले दिप श्रेष्ठको क्यासेट छ भनेर मलाई सोध्यो। अनि मैले दिप श्रेष्ठ दाईको क्यासेट त मसँग छैन होइन। नेपाल टेलिभिजनबाट आएको चाहिँ नारायण गोपाल दाईको दुइटा र उहाँको दुइटा आएको थियो। अब चाहिँ उहाँको चाहिँ खोइ अहिले चाहिँ आवास भन्ने थियो, त्यो चाहिँ नारायण गोपाल दाईको चाहिँ यहाँ छ होइन भनेपछि अनि किन नभएको भन्दाखेरि खोइ म त थाहा पाएन, त्यो चाहिँ किन नभएको, खास त्यति राम्रोसँग चलेन पनि त्यो क्यासेट, त्यही भएर होला भनेपछि अनि उहाँले मलाई चाहिँ के लाग्यो भने दुइटा क्यासेट मैले सुनिरहेको थिएँ, दुइटा नारायण गोपाल दाईको पनि, त्यो नारायण गोपाल दाईको त अथाह सागरी चल्यो होइन, उहाँको त कुरै छोडो। अनि मैले उहाँले के भन्नु दाई मलाई दीप श्रेष्ठ दाईको पनि होइन गायन असाध्यै मनपर्छ, उहाँ पनि असाध्यै म्युजिकलाई माया गर्ने मान्छे हो, दीप दाईको क्यासेट निकाल्ने इच्छा मलाई छ भने, अनि हो भने, अनि हो हो नि अनि ल भने, त्योपछि चाहिँ ल म उहाँले हाम्रो नेपाल भाषाबाट मातृभाषा का दीप चाहिँ कने हाइबिएका चाहिँ कने बनाएका भनेर उहाँले केसी भए पनि नेवार पनि नेपाल भाषा पनि राम्रोसँग बोल्छ। अनि दीप दाईले साँच्चै भोलिपल्ट चाहिँ म अफिसबाट फर्केपछि पसलमा बस्थ्यौँ, 6 बजीतिर उहाँ आउनुभयो। अनि दीप दाईले बोलेको ल्याङ्ग्वेज अझै मलाई याद छ। ए प्रवेश के छ भने ठिक छ दीप दाई नमस्ते मैले भने, तिमी के हुन्छ यार, तिमीलाई अब नेपाल टेलिभिजनबाट त सकेन खै, अब क्यासेटहरू त्यो चलेन खै खासै मेरो, तिमी के के भन्छ के के भन्छ भन्ने होइन। अझ त्यो क्यासेटको फ्ल्याप छाप्ने पनि मेरो काकाहरूको साके प्रेसमा छापेको थियो, त्यो पनि याद छ मलाई। अनि मैले दीप दाई तपाईँको क्यासेट चाहिँ राम्रो छ, तर मसँग एउटा चाहिँ मलाई सङ्गीतलाई अलिकति माया गर्ने मान्छे हो भने तपाईँको क्यासेट, तपाईँको गीत चल्ने, तपाईँको यति राम्रो गीतहरू छन् होइन, नचल्ने कुरै छैन, तर त्यो प्रोजेक्ट म आफै गर्छु, त्यो प्रोजेक्टमा दाईको चोइस हुन्छ, मेरो चोइसको गीतहरू हुन्छ त्यसमा, तपाईँले मेरो चोइसको गीतहरू तपाईँले के पनि इन्टरफेयर गर्नु पाउनुहुन्न त्यसमा भने चाहिँ ल हुन्छ त हेरौँ त तिमीले के गर्छ त, दीप दाई अलिकति स्ट्रेट बोल्ने दाई हुनुहुन्छ होइन, ल भनेर पछि चाहिँ हामी नेक्स्ट भने स्याटरडे नै उहाँको घरमा गएँ। अनि त्योपछि एनटिभीको हाम्रो क्यामराम्यान लोचन मान मतलब चाहिँ अहिले हाम्रो अहिले अमेरिकामा हुनुहुन्छ, उसलाई लगेर अनि उहाँको रुममा बसेर उहाँको पियानोमा मैले गमला राखेँ, how to त्यो अलिकति डिफ्रेन्ट दीप दाईको चाहिँ डिफ्रेन्ट होस् अलिक भनेर उहाँको पियानोमा गमला राखिदिएँ। त्योपछि नोटेसन बुक राख्थेँ, उहाँको गीत राखेँ, पियानो समाउने सबै नै मैले त्यो बेलाको मैले नै म्यानेज गरिरहेको थिएँ। त्यो बेला फोटोग्राफर पनि धेरै अब मसँग अहिले पनि दीप दाईको त्यो 30वटा चाहिँ फोटो त्यो बेलाको छ, उहाँ भर्खर त्यो बेला चाहिँ मेबी 50 वर्ष होला त्यो फोटोहरू मसँग संरक्षण छ। त्यो पछि क्यासेट निकालेँ। क्यासेटको लागि त्यो बेला क्रोममा बनाउँथ्यो तपाईँको ओटारी भन्ने एउटा मेसिनमा त्यो हुन्थ्यो। बनाउँदाखेरि त्यो मास्टर बनाउँदाखेरि आरआरसीमा राजु मानन्दर हुनुहुन्थ्यो। अनि मैले चाहिँ दुईवटा बनाउनु भनेको थिएँ, उहाँले चाहिँ यो एउटैले पुग्छ, किनभने नेपाल टेलिभिजनबाट त्यो निकालेको चलेन, यो के चल्छ पुग्छ प्रवेश, तिमीले चाहिने नचाहिने काम गर्छ, पुरानो पुरानो गीत सित निकालेर के गरे होला त्यो भने पैसा बढी भयो क्या पनि भने मैले नि आफ्नो कमाइ आफ्नो तलबको पैसाबाट मैले त्यो राखेको चिज मेरो हेरौँ नि त भनेपछि त्यो क्यासेट मैले दुइटै बनाएर, म अलिकति बच्चादेखि अलिकति जिद्दी पनि छु म, त्यो क्रोम दुइटै बनाएर निकालेँ। सुरुमा मैले 500वटा क्यासेट वितरण गरेँ। 500को क्यासेट त एक दिनमा सकेको उहाँको, एक हप्तामा उहाँको चाहिँ झन् 1500वटा क्यासेट गयो। यतिसम्म चल्यो कि अब तपाईँको त्यो दुईवटा मास्टर बनाएको अर्को 5वटा बनाउनु पऱ्यो देवदाईको, त्यति चल्यो। चलेपछि देवदाई पनि खुसी हुनुभयो होइन। अनि मैले उहाँले एकदम ठुलै एउटा अमाउन्टको चाहिँ रोयाल्टी पनि दिएको थिएँ मैले, अरूले चाहिँ 1 रुपियाँ दिन्थ्यो होला, उहाँले थाहा छ मैले कति दिएँ भन्ने चिज। त्योपछि फेरि मलाई के लाग्यो भने सिडीको जमाना आयो। सिडीको जमाना आएपछि दीप दाई असाध्यै खुसी हुनुभयो। त दीप दाई तपाईँको सिडी निकाल्ने भन्दाखेरि अब ठिक छ प्रवेश तिमी हेरेर गर भने। अनि मैले चाहिँ के भने मसँग एउटा म्युजिकमा के छ भने सबै राम्रो गीतहरू एउटैमा राख्यो भने त्यो गीत राम्रो, अनि मैले स्टकमा राखिरहेको थिएँ। दीप दाईको असाध्यै टची गीतहरू, मेरो आँखामा हरदम बादल छाइरह्यो त्यो एउटा गीत, साइलेभरि चियाभरिमा, अनि आँखाहरूको चाह, त्यो तिन चारवटा गीत मैले स्टक राखिरहेको थिएँ सेकेन्ड फेजको लागि भनेर। पछि जब मैले सिडीमा त्यो चारवटा गीत पनि राखेर फेरि मतलब चाहिँ मेलो टाइमबाट फेरि त्यो निस्क्यो। त्योपछि त एकदम फेरि भनौँ एकचोटि चाहिँ दीप दाईको फेरि हङ्गामै भयो। अनि मलाई याद छ उहाँको पहिलो एउटा चाहिँ सो भएको थियो, अनि चाहिँ थाप्थलीको एउटा रेस्टुरेन्टमा चाहिँ चाइनिज एउटा रेस्टुरेन्टमा त्यो राष्ट्र ब्याङ्क अगाडिको रेस्टुरेन्टमा उहाँले भन्यो, म त्यतिकै बसिरहेपछि चाहिँ मलाई चाहिँ उहाँले त्यो बेला चाहिँ मेलो टाइमको म्यानेजिङ डाइरेक्टर भनेर सम्बोधन गर्नुभयो। त्यो बेला चाहिँ सबै थियो, पत्रकारहरू थियो। यो म्यानेजिङ डाइरेक्टर प्रवेश भाइले गरेर म फेरि चाहिँ यो क्षेत्रमा फेरि म अगाडि आएँ। त्यसको लागि सबै क्रेडिट चाहिँ प्रबेश मान भाइलाई जान्छु, मेरो टाइममा जान्छु भने त्यो पनि मलाई याद छ।
आज यात्रा अ जर्नी अफ लाइफमा हामीले गायक प्रबेश मान शाक्यको जीवन यात्रा हेऱ्यौँ। अर्को हप्ता यस्तै कुनै प्रेरणादायी व्यक्तित्वको जीवन यात्रा लिएर हामी यहाँहरू सामु उपस्थित हुने नै छौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।
Yatra, a journey of life.